यो मरन्टा प्लान्ट हो। यसको लागि हामीले यसरी ह्युमिडिटीहरू ब्यालेन्स गर्नको लागि यसरी मिस्टिङहरू गरिदिनु पर्ने हुन्छ र म आज हजुरहरूलाई यही प्लान्ट्सको विषयमा नै अगाडि बताउँछु। पानीको विषयमा फेरि यसलाई हामीले हप्तामा यतिचोटि भनेर भन्नुभन्दा पनि यो सुकेर अलिकति ड्राई हुन थाल्यो भने हामीहरूले पानी दिने, कमसेकम जाडोमा त अब हप्तामा एकचोटि दिँदाखेरि नि यो मोइस्ट भइ नै राख्छ र गर्मीमा चाहिँ हामीले हेरेर चेक गरेर दुई तिनचोटि नै दिनुपर्ने हुन्छ र कस्तो ठाउँमा राखेछौँ त्यसले पनि फरक पर्ने हुन्छ र त्यही किसिमले हामीले यसलाई पानी दिने हुन्छ। हजुरहरूलाई सरोज बाटिकामा म फेरि आज हजुरहरूलाई एउटा क्युट प्लान्ट देखाउँदैछु। यसको नाम मरन्टा भनेर भन्छ र यसलाई प्रे प्लान्ट्स पनि भनेर भन्छन्। यो क्लेथिया फ्यामिलीमा नै पर्न जान्छ र यो एकदम दुई किसिमको हुन्छ यो मरन्टामा। एउटा यो रातो रातो लाइनिङ भएको छ भने एउटा हरियो खालको पनि हुन्छ र आज मसँग यही छ र यही मैले हजुरहरूलाई देखाउँदैछु। र सबभन्दा पहिला मैले अब यसको इन्ट्रोडक्सनमा यो एकदम नै ठुलो रेन फरेस्टहरूमा हुने प्लान्ट्स हो र रुखहरूको मुनि हुनाले यसलाई एकदमै ह्युमिडिटी, मोइस्चरहरू यसले एकदम नै मन पराउने हुन्छ र सबभन्दा लाइटमा यसलाई डाइरेक्ट सनलाइटमा हामीले यसलाई राख्नु हुँदैन। इन्डाइरेक्ट र छानिएको रुखहरूको मुनि जुन छानिएर आएको घाम हुन्छ त्यो यसको लागि एकदम नै उपयुक्त हुन्छ। र कस्तो ठाउँमा राख्ने भनेर भन्दाखेरि फेरि हामीले यसलाई लगेर डाइरेक्ट सनलाइटमा त नराख्ने, राख्नु हुँदैन, पातहरू जलेर नै जान्छ भने भित्र रुमहरूमा हामीले डेकोरेसन गर्दाखेरि पनि अलिकति यस्तै ब्राइट लाइट आउने झ्यालको छेउमा, तर यसमा डाइरेक्ट घामहरू नपर्ने त्यस्तो खालको झ्यालहरूमा पनि हामीले यसलाई राख्न सक्छौँ। र एसी चल्ने कोठाहरूमा, एसी हुने ठाउँहरूमा चाहिँ फेरि यो प्लान्ट्सलाई नराख्दाखेरि नै राम्रो हुन्छ। एसीमा राख्दाखेरि फेरि जल्ने मर्ने पनि यो प्लान्ट्स हुन्छ। र अर्को त फेरि यसलाई अब पानी सबभन्दा यसलाई भन्नुपर्दा पानी एकदम नै युज गर्नुपर्ने हुन्छ हामीले। र फोहोर पानीहरू, त्यस्तो पानीहरू चाहिँ यो क्लेथिया, यो मरन्टालाई दिनु हुँदैन। त्यसबाट यो मर्छ, कुहिएर पनि जान्छ र यसको पातहरू पनि बिग्रिन्छ। हुन त अब हामीले जुन पानीहरू पिउँछौँ, फिल्टर गरेको पानी, कसैले मिनरल वाटर पनि खानुहुन्छ होला, तिनीहरू त झन् सबभन्दा राम्रो हुन्छ यसको लागि। र जुन नालामा हाम्रो आउँछ, अब सिटी वाटरहरू हुन्छ, त्यो पनि अलि हार्ड खालको छ, त्यस्तो छ भने चाहिँ यसलाई नदिनु भनेर भनिन्छ अब भन्दाखेरि। र पानी चाहिँ हामीले एकदम नै केयरफुल हुनुपर्ने हुन्छ र यसको पट्स पनि एकदमै वेल ड्रेन खालको हुनुपर्छ र पानीहरू जरामा जम्नु हुँदैन र ठुलो पट्स पनि चाहिँदैन। मैले अब सानो नै पट्समा यसलाई लगाएको छु, प्लास्टिकको यस्तो खालको पट्समा मैले लगाएको छु र यो सेरामिकको पट्समा मैले यसलाई राखेको पनि छु। र पट्सको तल चाहिँ अब वेल ड्रेन हुनुपर्छ। र फेरि मैले हजुरहरूलाई यसलाई कस्तो खालको पटिङ मिक्समा लगाउने भनेर अगाडि बताउँछु। अब यो रेन फरेस्टमा हुन्छ र रुखको मुनि हुन्छ भनेर मैले हजुरहरूलाई भने। त्यही कारणले गर्दाखेरि यो पुरानो कुहिएको सडेको, सरी, पुरानो त्यो सुकेको पातहरू हुन्छ, जसलाई ड्राई लिफ मोल्ड भनेर भन्छ, त्यसमा सबभन्दा राम्रो हुन्छ। र त्यसमा केही बालुवा राख्ने अनि त्यसपछि थोरै बोन मिल। कोकोपिटमा चाहिँ यो प्लान्ट्सलाई हामीले रोप्नु हुँदैन, किनभने एकदम पानी लिइराख्छ, कोकोपिटले होल्ड गर्छ र चिसो भएर जराहरू चाहिँ कुहिएर जाने हुन्छ। फेरि यसले माटो एकदमै सुक्खा खालको त्यस्तो माटो बनाएर हामीले राख्नु पनि यसको लागि राम्रो हुँदैन। एकदमै ड्राई भयो भने पनि अहिले जुन पातहरू हामीले यस्तो राम्रो देखिरहेको छौँ यस्तो खालको हुँदैन, अहिले झपक्क राम्रोसँग भइराखेको छ, त्यस्तो हुँदैन। र फेरि मैले यहाँ सानो सानो यो नरिवलको यस्तो टुक्राहरू राखेको छु। त्यो किन राखेको छु भने यसले पनि यो मोइस्चरहरूलाई ब्यालेन्स गर्छ, यसले मोइस्चरहरूलाई ब्यालेन्स गर्छ र माटो माथिबाट सुक्खा हुन दिँदैन। र फेरि यसैको खण्डमा फेरि कोकोपिट राख्यौँ भने त फेरि यस्तो राम्रो हुँदैन। र मैले यति भने अब यसको प्रपोगेसन त यसलाई डिभाइड गरेर अथवा यो लामो लामो अग्लो भएर पनि आउँछ, त्यस्तोबाट हामीले म हजुरहरूलाई देखाउँछु। यस्तो छुट्याएर हेरी यस्तो नोडबाट पनि हामीहरूले यसको कटिङ गरेर जराहरू निकालेर पानीमा राखेर पनि लगाउनुहुन्छ। तर मैले त्यसरी चाहिँ कहिल्यै पनि लगाएको छैन।
यसलाई डिभिजन गरेर नै लगाउँछु। र सानो, मैले त सानो नर्सरीबाट दुईवटा मात्रै पात भएको किनेर लिएर आएको थिएँ र यसमा फुलहरू पनि फुल्छ र त खासै फुल त त्यस्तो राम्रो हुँदैन। यस्तो सानो सानो खालको, यहाँ म हजुरहरूलाई देखाउँछु, सानो खालको यस्तो पर्पल पर्पल कलरको फुलहरू फुल्छ। तर फुलको लागि त यो अवश्य पनि होइन, यो प्लान्ट्स हामीले पातको लागि नै लगाउँछौँ। र पात पनि यसमा एकदम नै राम्रो, अब यस्तो पहेँलो पनि हल्का लेमन कलर, ग्रिन अनि रेडको भएको छ र फेरि ब्याकमा यस्तो खालको रातो मरुन कलरको छ र एकदम राम्रो देखिरहेको छ। यसलाई खासै धेरै किराहरू त लाग्दैन, कहिलेकाहीँ हल्का अब किराहरू त नरम पात छ त्यस्तो लागेको छ भने पनि हामीहरूले अब निम ओइलहरू स्प्रे गर्न सक्छौँ। र मेन कुरा फेरि हामीले यसलाई यसरी अब एक्लै धेरै दिनसम्म राख्यौँ भने पनि यस्तो राम्रो हुँदैन। यो पनि मैले बाहिर प्लान्ट्सहरूको बिचमा ग्रुपमा नै धेरै राखिराखेको हुन्छु र अहिले अब जाडो महिना पनि लाग्न लाग्यो, त्यही भएर तुसारो चिसोहरूबाट चाहिँ यसलाई हामीले जोगाउनु पर्ने हुन्छ। त्यही भएर मैले भित्र लिएर आएर यस्तो यो टी पट खालको एउटा पटमा यसरी डेकोरेसन गरेर यहाँ राखिराखेको छु। र चिसो महिनामा त हामीले यसलाई जोगाउनु नै पर्ने हुन्छ, किनभने एकदमै नरम पनि छ यसको पात। र इन्डोर ब्राइट खालको लाइटहरू पर्ने ठाउँमा राखेर हामीले यसलाई जोगाउनु पनि सक्छौँ। अब मल चाहिँ मैले यसलाई त्यस्तो धेरै अब त्यो जुन सुरुमा मैले एकदम राम्रो पटिङ मिक्सहरू बनाएर लगाइसकेपछि वर्षै पछि त्यस्तो मलहरू दिएको छैन र घटेको खण्डमा फेरि त्यही थोरै भर्मी कम्पोस्ट र त्यही लिफ मल जुन सुकेको पात हुन्छ तिनीहरूलाई नै फेरि मसिनो धुलो जस्तो बनाएर यसलाई दिने गरेको छु यो मरन्टालाई। र अब लगभग मैले यसको विषयमा सबै नै मैले बताइसकेँ। मलाई आज अलिकति रुगाहरू पनि लागिरहेको छ, आवाज पनि त्यति राम्रो छैन, त्यही पनि एउटा सानो भिडियो हजुरहरूसँग सेयर गर्दैछु। मन पर्यो भने लाइक गरिदिनु होला, अवश्य पनि भिडियो हेरेर एउटा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब म प्लान्टहरूको भिडियो पनि पहिला जस्तो गरेर रेगुलर नै अब राख्छु होला। अहिले धेरै नै भइसक्यो मैले त्यति प्लान्टको भिडियोहरू पनि हजुरहरूसँग सेयर गरेको छैन। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।